हेलो नमस्कार हजुर, नमस्कार नमस्कार। आज बिहान एक्कासी हामीलाई फोन आएको थियो। फोन हामीले उठाउने बित्तिकै एकजना किसानले हामीलाई गुनासो गर्नुभयो। हामी पक्कै पनि उहाँको केही समस्या भयो कि भनेर बिपी राजमार्गमा मोटरसाइकल लिएर अगाडि दौडिँदै गऱ्यौँ। बिपी राजमार्ग अहिले पहिलेको जस्तो धेरै बिजी र धेरै सवारी साधनहरू सञ्चालन हुने अवस्थामा छैन, किनकि 2081 आश्विन 10 गतेबाट परेको भीषण पानीले आएको बाढी पहिरो र यो बिपी राजमार्गलाई जुन खालको क्षति पुर्याएको छ त्यसले यो क्षेत्रमा हिँड्ने सवारी साधनहरू अत्यन्तै कम मात्रामा छ। तर पनि हामी भन्दा अगाडि एउटा डिलक्स बस कुदिरहेको छ। उक्त बसले हामीलाई छोडिरहेको थिएन, तर पनि हामीले हात दिँदै यस बसबाट क्रस गर्दै हामी अगाडि बढ्यौँ। कुरा के रहेछ भने हामी निरन्तर रूपमा उहाँको फोनलाई रिसिभ गरिसके पछाडि अगाडि बढ्यौँ। देशमा अविरल वर्षातले 224 जनाभन्दा बढीको मृत्यु भएको छ भनेदेखि 175 भन्दा बढी मान्छेहरू घाइते भएका छन्। त्यो सँगसँगै अहिले कृषिजन्य क्षेत्रमा परेको समस्याको बारेमा हामी अहिले अगाडि बढिरहेका छौँ। आदरणीय महानुभावहरू, अहिले यसरी लहलह भएर झुलेको धानको फाँट यसरी खण्डहरमा परिणत भएको रहेछ। यी वृद्ध बुवा साह्रै नै चिन्तित हुँदै हामीलाई टेलिफोन गर्नुभएको थियो। उक्त बुवाको कुरा आज यहाँहरूको बिचमा म राख्न गइरहेको छु। पक्कै पनि यो भिडियो अन्तसम्म हेरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृषकको कुरा, कृषक साँच्चीकै अहिले यो बर्सात पछाडि पीडित भएका छन्। किसानको बारेमा अब कसले बोल्छ? हजुरको शुभ नाम?
हरिबहादुर श्रेष्ठ।
हरिबहादुर श्रेष्ठको यो धान खेती अहिले हजुरको यो कति रोपनी जग्गा थियो?
हजुर।
यो
6.5 रोपनी।
6.5 रोपनी खेत।
हजुर।
हजुरको यो फाँट खेत चाहिँ हजुरले यहाँ वर्षमा मकै कति उब्जानी गर्नुहुन्थ्यो? हजुरको यो खेत चाहिँ 6 रोपनी खेत हो, 6.5 रोपनी खेत हो।
6.5 रोपनी।
यसमा मकै कति फल्थ्यो बुवाको यो खेतमा?
यसमा मकै फल्थ्यो जम्मा 25 मुरी जति।
25 मुरी मकै फल्थ्यो भने यो अहिले तपाईँले भर्खरै काट्न योग्य भइसकेको धान, यो जुन यस्तो बाला छ, लहबह यो बाला छ, पाकिसकेको छ, यो तपाईँको घर परिवारले यो धान भित्राउने बेला भइसकेको अवस्थाको धान कति मुरी फल्थ्यो होला?
45 मुरी।
45 मुरी धान फल्ने खेत अहिले सुनकोसीको अविरल वर्षात 10 गतेदेखि परेको वर्षातले 11-12 गते आएर यो सबै अहिले नष्ट बनाइदियो।
नष्ट भयो।
अनि हजुर के भन्न चाहनुहुन्छ त? यसरी यो तपाईँले मुखमा आइसकेको बाली यसरी सबै बगरमा परिणत भएको छ। अब यस्तो अवस्थामा हजुरले सम्बन्धित निकायहरूलाई के भन्न चाहनुहुन्छ यस्तो अवस्थामा?
अब के भन्नु सर, अब यसमा अब के राजहरूले देला नि केही केही।
हजुरले यो धानको इन्सुरेन्स गर्नुभएको छ त? इन्सुरेन्स गर्नुभएको छ?
त्यो त गरेको छ।
थाहा छ इन्सुरेन्स भन्ने कुरा?
थाहा छ तर गरेको
गरेको छैन। उहाँ जस्तो वयोवृद्ध मान्छे, हजुर अहिले कति वर्षको हुनुभयो?
म 82 वर्ष।
82 वर्षको वृद्ध मान्छेले गरेको खेती अहिले खण्डहरमा परिणत भएको छ। आदरणीय दर्शकबिन, यो मुखमा आइसकेको बाली लह लह गरेको धान यसरी यहाँहरूले हेर्न सक्नुहुनेछ। यो धान धेरै मेहनतले रोपेको धान, यसरी फलेको धान अहिले सबै पुरेको छ। 82 वर्षको वृद्धले गरेको खेती अहिले नष्ट छ। उहाँको घर परिवार अहिले यो खेती भित्राइसके पछाडि चाड मान्ने पैसा यही धान बिक्री गरेर हामीले चाड मान्ने भन्नुहुन्छ। यस्तो अवस्था छ। यो सरकारले यस्ता किसानहरूको बारेमा अहिले बोल्नुपर्नेछ, किसानहरूको लागि केही गर्नुपर्नेछ। र उहाँ जस्तो वयोवृद्ध मान्छेहरूले गरेको खेती अहिले हेर्दाखेरि हामीलाई पनि यो खेतको नजिकै आएर उहाँसँग बोलिरहँदाखेरि पनि हामीलाई पनि धेरै कठिनाइ गाह्रो भएको छ। हजुरको घर परिवार कतिजना हुनुहुन्छ?
अहिले त अब यो साइलो छोरो हो यो।
हजुर।
जेठी बुहारी र कान्छा छोरो खुर्कोटामा छ, माइला छोरो त्यहाँ माथि छ, म अहिले बुढाबुढी माथि।
हजुर हजुर, बुढाबुढी हुनुहुन्छ। भनेपछि यो 45 मोरी फल्ने धान अहिले सबै बगरमा परिणत छ। केही पुरेर एउटा बालो पनि तपाईँले भित्राउन सक्ने स्थिति छैन। तपाईँ अहिले कम्तीमा सरकारले यसरी क्षति भएको यकिन गरिदियोस् र हामीले भित्राइरहेको 45 मोरी धान त अहिले हामीले फेरि पाउन सक्दैनौँ, तर केही राहत त चाहिँ पाइयोस् भन्ने तपाईँको भनाइ छ, होइन बुवा?
सक्दैन। त्यही भने अब के गर्नु सर, अब यस्तो लगिगयो।
लगेको चिन्ता त लागेको छ, त लागेको छ है।
चिन्ता त लागेन, अब लागेर के
अब घर परिवार पाल्नलाई नै कठिन छ, कठिन छ।
कठिन छ।
25 मोरी मकै फल्ने र 45 मोरी धान फल्ने खेतको अवस्था यस्तो छ। हेर्नुहोस्, उहाँको यही फाँटबाट उहाँले आफ्नो जीवन गुजारा गरिरहनु भएको थियो, आफ्नो जीवन चलाइरहनु भएको थियो। तर आज यो अविरल वर्षात पछाडिको सुनकोसीको यो भयानक बाढीले उहाँको खेतलाई खण्डहर बनाएको छ, उहाँको बालीलाई ध्वस्त बनाएको छ। र पक्कै पनि सरकारले सम्बन्धित यस्ता किसानहरूको लागि केही न केही योजनाहरू बनाओस्, उहाँहरूको लागि केही राहतको व्यवस्था गरोस् भन्ने हामी चाहन्छौँ।
देशमा यस्ता वृद्ध हजारौँ लाखौँ किसानहरूले गरेको खेती क्षति भएको छ, नष्ट भएको छ। सरकारले अहिले 58,775 हेक्टर क्षेत्रफलमा धान बाली नष्ट भएको भनिएको छ।
हिउँदे मकै अनि सँगसँगै यहाँ बोडी सिमी
पक्कै पनि यस्ता किसानहरूको बारेमा चासो र चिन्ता रहनुपर्छ भन्ने लाग्छ।
पुरै नष्ट बनाएको छ।
यो भिडियो हेरिसक्नु भएपछि लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।